प्रत्येक घरमा नोकरी छैन भने हामीले चुनावभन्दा अगाडि हामीले नोकरी दिने कोसिस गरेर हामी सबले पाएको छ। तर त्यति हो, परिवारमा 3 जना पढेको छ, 3 जनालाई दिनु सकेन हामीले, एकजनालाई त कमसेकम दिएको छ। अनि जो पनि छोडेको छ, जो पनि चुनावभन्दा अगाडि कुनै पनि घरमा छोडेको छ जसलाई नोकरी दिन सकेको छैन उसलाई दिनु आवश्यकता छ भने मैले भनेको छु माननीय विधायकहरूलाई, तपाईँहरूले लिस्ट बनाएर यो अब हाम्रो बजेट सेसन बादमा चाहिँ हामी त्यो उहाँहरूलाई पनि लगाइदिउँ, ताकि एउटा घरमा कमसेकम एकजना नोकरीदार होस्, उहाँहरूको चुला जलोस् है, उहाँहरूको परिवार चलोस् भनेर। तर अब 5 जना छोराछोरी पढेको छ, 5 जनाले नोकरी पाउन सक्दैन। अनि अब त्यसरी जतिजना 5 जना छ सरकारमा, सिक्किम सरकारमा पाउन सकेन भने पनि यसरी आयो ग्लोबल युनिभर्सिटी आउँदैछ। अनि तपाईँको यो तपाईँको माथि मणिराममा अब है सिक्किम मेडिकल साइन्स युनिभर्सिटी आउँदैछ है। यसरी त्यहाँनिर पनि हामीले एडजस्ट हुनु पर्यो, व्यवसाय गर्नु पर्यो। र म आज जति पनि पार्टीका हाम्रो कार्यकर्तालाई म भन्न चाहन्छु, पार्टीमा सहयोग गर्ने साथीभाइलाई म भन्न चाहन्छु, जति पनि युवा भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले एटलिस्ट गर्नुहोस्। तपाईँहरूले ठेल्नको लागि सरकार छ, गर्नको निम्ति हामी पछाडि हरेका छैन। लु चलाउने ट्याक्सी ओके, लु चलाऊ। तर हामीले अघि भन्दै थिएँ, मैले मदन जोजोलाई मैले सोधेँ, हाम्रो पुरानो उहाँलाई पनि हामीले गाडी ट्याक्सी लु है तिमी चलाइ खाऊ भने हामीले ट्याक्सी दिउँ है, उहाँलाई वेगनर दिउँ, वेगनर है लु चलाइ खाऊ, यसले नै तिम्रो व्यवसाय चल्छ, कमाइ हुन्छ है, राम्रो हुन्छ, टुरिस्ट खेप्नु तपाईँले भनेर दिएको। मैले सोधेँ तपाईँको गाडी छ कि छैन भन्दाखेरि मेरो चाहिँ छ सर, म त पुरा काम गर्छु, तर मसँगै तपाईँले दिएको थियो नि गाडी एकजना विजय राई, उसले चाहिँ बेच्यो भनिदिई त हाल्यो। अन्त अब बेच्यो भने मलाई नोक्सान होइन किन हो कि लु भन्नु, उहाँले बेच्यो मलाई नोक्सान होइन नि, बेच्यो मलाई नोक्सान भयो लु हो कि होइन। आज मदन तामाङ हेर्नुहोस् त, उता ढाँट भएर उता गाडीको मालिक भयो, हुनसक्छ भोलि उसले अर्को वेगनर किन्ला, तर जसले बेच्यो विजय राईले ऊ त खतम भयो नि, बेरोजगारीमा आयो नि त। तर त्यसरी पहिल्यै गाडी पाउनेले चाहिँ म केही पनि दिन्न है, फेरि डबल डबल पाउँदैन। र हामीले के सोच्यौँ कि हामीले गए पहिलाको है हाम्रो पहिलो कार्यकालमा करिब करिब 1000 भन्दा ज्यादा हामीले ट्याक्सी गाडीहरू बाँड्यौँ अनि प्राइभेट गाडीहरू बाँड्यौँ। हाम्रो शुभचिन्तकहरूले हामीलाई दिएको थियौँ, हामीले दियौँ। सुन्नुहोस् है, मेरोमा आउँछ नि शुभचिन्तक केही सघाउनु है, क्या करेंगे लु भन्छ नि मलाई, नै नै तुम लोग इतना गाडी दे दो भन्छु म। लु तपाईँ साँच्चै मलाई सघाउने, मलाई नसघाउ, मलाई किन चाहियो र, मेरो निम्ति के चाहियो? तपाईँले दिएको मलाई पोस्ट छ है, तपाईँले दिएको मेरो पोजिसन छ, सरकारले दिएको गाडी छ, गाडी आउनुको लागि तेल पनि सरकारले दिन्छ, अनि हवाईजहाजको उड्ने टिकट पनि सरकारले, सबै सरकारले गर्छ मेरो, मलाई के चाहियो भन्नुहोस् त। अनि तलब पनि दिइरहेको छ, तनखा पनि दिइरहेको छ, भने मलाई पर्दैन, तिमी दिन्छौ भने लु गाडी दिऊ, मेरो सपोर्टरलाई तिमी सघाउँछौ लु 20वटा गाडी दिऊ, 10वटा गाडी दिऊ भने हाम्रो जति पनि शुभचिन्तकले दिएको कमसे कम 1000 भन्दा ज्यादा हामीले गाडी बाँड्यौँ। तपाईँले गर्नुहोस्, नाम्चीमा पनि धेरै धेरै धेरैजनालाई हामीले गाडी दियौँ, धेरैजना। तर कतिले गरी खायो, कतिले गरी खाएन, अब के गर्ने? त्यसले गर्दाखेरि कतिजनालाई हामीले युटिलिटी दियौँ, युटिलिटी ठङ्गै बेचिहाल्यो, एउटा सेकेन्ड ह्यान्डको अल्टो किन्यो। मेरो आँखाकै सामुने म जोरथाङको जनभेटघाट कार्यक्रममा थिएँ, एकजना एकदमै है तपाईँको सिनियर, उहाँको श्रीमती पनि पञ्चायत है, अनि रामकुमार सार्की, म नाम पनि थाहा छ। अनि तिमी के चाहियो भन्दा गाडी चाहियो, के चाहियो गाडी, के दिउँ युटिलिटी दिउँ। अनि मेन्टोगाउँमा मलाई कसैले दिइराखेर गाडी लु मगाऊ भने 3 घन्टामा गाडी आयो पिपलेको आइआरबिपी ग्राउन्डमा। 3 घन्टा बादमा उसले गाडी पनि दियो, उसले आफै कुदाएर पनि लग्यो, खुसी पनि भयो, म पनि ऊ पनि खुसी भयो। भोलिपल्ट बेचिदियो अल्टो सेकेन्ड ह्यान्ड किन्यो। लु भन्नुहोस् त, अब उसकोमा पैसा गएर सोध्नुहोस् त, बेचेको छैन अहिले। पैसा भनेको त बस्दैन नि त, हो कि होइन? पैसा बस्छ लु भन्नुहोस् त। त्यसले गर्दा हामीले अहिले चाहिँ के गरेको छौँ भने हाम्रो वेल्युसहरू आउँछ, मैले भनेको छु तिमीले पुरापुरी गाडी नदिनु मलाई, पुरापुरी 100% किनेर नदिनु, तिमीले फन्डिङ मात्रै गर्नु भनेको छु मैले। फन्डिङ, अब हामी फन्डिङ गर्छौँ, डाउन पेमेन्ट गर्छौँ, बलिरो चाहियो 5 लाख रुपियाँ डाउन पेमेन्ट गर्छ लानु, तर लोनमा तिर कमाएर, त्यसो हुँदा त्यो चाहिँ बस्छ, सबैजना मालिक हुन्छ, नभए चाहिँ मालिक नहुने भयो भनेर हामीले यो पनि हामीले गऱ्यौँ। र जति पनि छ हामीले जति सक्दो नाम्ची सिङ्गीथाङको पनि हाम्रो कार्यकर्ताहरूलाई हामीले केही न केही सहयोग गर्ने, सपोर्ट गर्ने उहाँहरूलाई हामीले कोसिस गर्यौँ। हुनसक्छ एउटै परिवारमा त कोही बेला है सबै छोराछोरीलाई है सबैलाई खुसी पार्न सक्दैन। यदि त्यस्तो कोही पनि छ भनेदेखि है कहीँ पनि पछौटे भयो भनेदेखि भन्नुहोस्, हामी छौँ। पार्टी पनि छ, सरकार पनि छ, तपाईँहरूको लागि पक्का गर्छु। तर तपाईँहरू घरमै गनगन गरेर नबस्नु। अनि म आज जति पनि पार्टीका सम्पूर्ण साथीहरू, डिस्ट्रिक्ट कमिटीका अति आदरणीय कार्यकर्ताहरू छ, माननीय विधायकलाई पनि भन्छु, अनि हाम्रो गणेशज्यू पनि हुनुहुन्छ, उहाँ हाम्रो सुरातकालको साथी हुन् र उहाँलाई सबै मिलेर काम गर्नुपर्छ। अब सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ। नाम्ची सिङ्गिताङलाई अगाडि बढाउने हो भने तपाईँले ग्रुपिजम नगर्नुहोस्।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।